Subba Digital, enjoy with us.
दाजु नमस्ते।
का बे का चिरगम भालु झल्का मेमो मजा भालु बोल्का।
दाजु हजुर।
अनि के हो गोरे, तेरो त फोन सोन पनि लाग्दैन आजकल।
अन्त दाजु अस्ति राति रक्सी पिएर घर ढिलो पुगेको थिएँ कि हो, बुढीले रिसले मोबाइल नै फुटाइदिए, अब नयाँ लिनुपर्ने छ।
कसो मोबाइलै मात्र फुटेछ त, अनुहारको नक्सा त फेरि ठिकठाकै छ त तेरो। होइन कहाँबाट भेटिस् हौ तैँले यस्तो फुलिन देवी बुढी? बस आज म तँलाई एउटा भालु बाणी सुनाउँछु, बुझिस्? नतन्किने रबर, ढिलो आउने खबर र तेरो जस्तो माया नगर्ने लभर काम छैन, बुझिस्?
हजुर।
साला ओए, बरु तँलाई भन्दा त तेरो बुढीलाई पो ग्याङमा हाल्नुपर्छ क्या हो गोरे? हाँ बे आजकल म तेरो खुब नयाँ नयाँ कुरा सुन्दैछु त गोरे।
के कुरा र दाजु?
त त मेरो डान्स बारको केटीले लिएर खुब घुम्दैछस् रे।
आम्बो कहाँ हुनु, अन्त कसले सुनायो यस्तो हावादारी गफ? सम होइन दाजु।
ओए त्यो रिमालाई यहाँ डाक।
ओइ रिमा, दाइले बोलाउनु भयो, चाँडै भाग्न खोज्छेस्? दाइलाई भेटेर जानुपर्छ नि, थाहा छ नि तँलाई?
ए रिमा, ऊ तेरो हिरो आइरहेछ आज यहाँ, तँलाई आज पनि मोटरसाइकलमा पुर्याइदिन्छ रे, जान्नस्?
सर पनि के के भन्नुहुन्छ, ढिलो भइसक्यो, गएँ म त।
क ए गोरे लानुहोस् त्यसलाई आज।
कहाँ दाजु, अस्ति त रिमा आफैले मलाई उसको डेरासम्म लगिदिनु भनेकोले पो पुर्याइदिएको त, कहाँ म आफैले लाने आँट गर्नु?
तँलाई थाहा थिएन रिमा मेरो डान्स बारको केटी हो भनेर?
त्यो त थाहा थियो नि दाजु।
किन लगिस् त तेरो आमालाई?
खै अब के भन्नु, आफ्नो त भाग्यै खोटो।
हेरै गोरे, नढाँटिकन भन् के के भयो, ढाँटिस् भने तँलाई पनि लगेर झुन्ड्याउँछु फेरि, बुझिस्? भन् के के भयो?
अन्त दाजु त्यो दिन म यहाँ आएको थिएँ कि, अन्त निकै बेरसम्मै बस्यो हो। अन्त बार बन्द भएपछि सबैजना निस्किन थाले, म पनि निस्केँ।
अनि
अन्त तल पार्किङबाट बाइक निकाल्दै थिएँ कि रिमा पनि टुप्लुक्क मेरो अगाडि आइपुग्यो। अन्त उसले मलाई उसको डेरासम्म छोडिदिनु कि छोडिदिनु भनेर ढिपी गर्न लागि नि।
अनि के भयो?
मैले त उसलाई लग्दिनँ नै भनेको नि, नपत्याए उसैलाई सोध्नुहोस् न हो, उसकै उल्टो डरलाग्दो ढिपी हो। अब दाजु त्यति चुवा केटीले त्यसरी ढिपी गर्न थालेपछि मैले पनि कसरी नाइ भन्ने हो, अन्त हुन्छ भनिदिएँ र उसको डेरा मुनिसम्म पुर्याइदिएँ। त्यहाँ पुगेर त दाजु फेरि यहाँसम्म आउनुभयो, एक कप चिया पिएर जानुहोस् न पो भन्न थाल्छ बा। मैले पनि यसो सोचेँ, ए ठिकै छ, एक कप चिया पिउँ, यसै ढिलो उसै ढिलो, अन्त एक कप चिया पिएरै जाउँ न भन्ने सोचेँ। तर कसम दाजु त्यतिखेरसम्म पनि सोच्न चाहिँ सोच्दै थिएँ, ओ माका म यो के गर्दैछु, यो त भालु दाजुको डान्सर केटी हो, भालु दाजुले थाहा पाउनु भयो भने बबालै हुन्छ भनेर।
बाटी सुन्दैछु भन्।
कोठामा पुग्न पाएको छैन दाजु, उसले त ढोका थुनेर चुकुल लगाई।
ए चुकुलै लगाए?
आम्बो कहाँ त्यति मात्र हो र दाजु, अन्त उसले मलाई च्याप्प समातेर च्वाप च्वाप मुहाई खान थालिहाले।
अनि के गरिस् त तैँले?
के गर्ने नि दाजु, एकछिन त अक्क न बक्क भयो नि हो। अनि दाजुलाई थाहै छ हो रिमा कति ब्युटी छ भनेर। मैले पनि चान्समा डान्स मारेर च्याप्पै समातेर होइन एक किस त हकै लाग्छ भनेर च्वाप्पै किस गरिदिएँ नि दाजु। तर कसम दाजु त्यतिखेरसम्म पनि सोच्न चाहिँ सोच्दै थिएँ है म, ओ माका म यो के गर्दैछु, यो त भालु दाजुको डान्सर केटी हो, भालु दाजुले थाहा पाउनु भयो भने बबालै हुन्छ भनेर।
अनि के भयो भन्?
अन्त दाजु उसले बिस्तारै मेरो हात समातेर उसको बिस्तारामा लगी।
ए बिस्तारामा पनि लगी?
आम्बो कहाँ त्यति मात्र हो र दाजु, अन्त उसले मेरो बिस्तारै बिस्तारै सबै लुगा खोलिदिए। तर पनि म भने सोच्न चाहिँ सोच्दै थिएँ, ओ माका म यो के गर्दैछु, यो त भालु दाजुको डान्सर केटी हो, दाजुले थाहा पाउनु भयो भने बबालै हुन्छ भनेर।
अनि के भयो भन्?
अन्त उसले पनि बिस्तारै बिस्तारै आफ्नो सबै लुगा खोल्न थाली।
आमामामामा कसम दाजु, त्यस्तो दामी मिलेको जिउ मैले लाइफमा पहिलोचोटि देखेको। अब भने मलाई झन् टेन्सन हुन थाल्यो। अन्त मैले झन् सोच्न थालेँ, ओ माका यो म के गर्दैछु, यो त भालु दाजुको डान्सर केटी हो, दाजुले थाहा पाउनु भयो भने बबालै हुन्छ भनेर।
साला झरे भालु दाजु भालु दाजु भालु दाजु भालु दाजु सालु दाजु भालु गयो के भयो?
हो ठ्याक्कै दाजु, कसम मैले त्यतिखेर ठ्याक्कै यही सोचेको, आ भालु दाजु सालु दाजु भाँडमा गयो। अन्त हेरेर मर्नुभन्दा छेरेर मर्नु जाति सम्झेर मैले नि बजाइदिएँ दाजु।
हालेबाट बिहे बाटी त। साला हरामी, तैँले खाएर छोडिस्, खाएर छोडिस्, कुकुर एक्लै खाएर छोडिस्, मस्काइस् साला।
Okay don, okay don, okay don.
बाला जो बनुवा दबावे दुनु कसके, रात भर देला तू मुवाई रे।
3 महिना भइसक्यो भाडा नतिरेको, अझ नौटङ्की देखाउँछस्।
अब यो सानोतिनो काम हरियाबाट हुँदैन बुझिस्, साला ठुलो काम हात पार्नु पर्यो, ठुलो एज लाइक या।
बुबा बित्नु भएपछि हामीलाई धेरै गाह्रो भएको थियो। सम्पत्तिको नाममा एउटा घर अनि जग्गा। सुन्तलीलाई बुबाले धेरै माया गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, यसले गर्नु नसके नि म तलको खेत बेचेर भए नि राम्रो घरमा तल जन्माउँछु। सुन्तलीको बिहे मैले धुमधामसँग गर्न सकिनँ भने त मलाई ठुलो पाप लाग्छ। अब इज्जतको काम गरौँ, नाम नि हुने दाम नि हुने।
साला तेरो जिन्दगी पनि छ नि झियाको झाँटेमा अल्झिरहेछ। गाउँमा कत्रो इज्जत थियो मेरो, मेरो इन्ट्रीमा जहिले पनि बाजा बाजेकै हुन्थ्यो। अनि त्यसपछि हुन्थ्यो मेरो स्वागत सत्कार with my favourite animal chicken, बुझिस्? चाँदनी ओ मेरी चाँदनी रंग भरे बादल से, मलाई हेर्ने बित्तिकै पानी पानी हुन्थ्यो। ललिता ओए ओए हिँड्न, रिबन किनिदिन्छु क्या तँलाई? ओ आऊ बाबुता मार सलमान मार। अझ तैँले बकुलियाको डनको बारेमा कहानी भनेछु। बकुलियाको डन, बोके डन, यत्रो दारी सालेको, सबजना थुर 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 थुर, साला बोका सालाको अड्डामा गएर पिटे मैले। मुख छाड्छस् सुपरम्यान दारी समातेर या slap kick, front kick, yeah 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 yeah, back kick, charges मुख छाड्छस् साले, ब्याक किक, मुख छाड्छस् हरियालाई, मुख छाड्छस्, अरे साला गाउँको सलमान खानलाई मुख छाड्छस्, या या चार्जस। गाउँको मान्छेहरूको यत्तिकै भिड, यत्तिकै भिड। त्यही बिचमा मेरो बाउ पनि ट्याक्क हात समात्यो, गले लगाएर, वारे मेरा शेर।
तेरी म बदमास, तेरो चाहिँ बुद्धि छैन अहिलेसम्म, गाउँमा त उपद्र गरेर हिँड्ने, तँलाई त म कहाँ छोड्छु र। ल ल खा, ल खा चल तँलाई बदमास, यस्ता छोरा भए भने नभएका जाति, जा गइहाल, एकछिन यहाँ बस्नु पर्दैन त, बुझिस्?
Don't touch Milk, follow me. एपाटि 530 रुपियाँ मात्र छ यार मसँग, तँसँग 1000 त होला नि।
मेरोमा भएको अस्ति भाडा तिरेको होइन,
ए अँ यार,
तेरो थैलोमा होला नि।
ए तँलाई 50 चोटि भनिसके साला मेरो थैलामा खाना लगा, मेरो मेहनतको कमाई हो साला, मेरो ठुलो कामको लागि, बुझिस्? चल बजा तेरो खानदानी बाजा।
ओ भाइ, ओ भाइ, फिल्म खेल्छस्? गान्डु, चेहरा हेर्न, चेहरा यसको, कलाकार बन्छ रे, अभिनय गर्छ रे। ल जा, जा न जा। ल सबैजना रेडी हो? Ready, camera, action.
Coat चाहिँ ठ्याक्कै पोस्टरको जस्तो हुनुपर्छ दाइ, दामी, हेर्दैखेरि छतबाट हाम फल्ला जस्तो, बुझ्नुभयो है दाइ?
ओइ, तैँले किन फोन अफ गरेको?
ब्यालेन्स छैन किन अन गर्ने दाइ? कति दिन पाउँछ? 4-5 दिन लाग्छ।
पैसा चाहियो मलाई,
Okay, no problem. Ticket
मलाई पैसा चाहियो भने बुझेनस्?
सब कुरोको ठाउँ हुन्छ बुझिस्? रुममा जेसुकै गर साला, मार्केटमा रेपुटेसनमा हात नलगा त बुझिस् बुझिनस्? कोठामा हिँड।
ब्याग खै?
कुन ब्याग?
पैसाको ब्याग।
कस्तो पैसा?
आमा बिरामी छ, काठमाडौँको हस्पिटलमा राखेको छ। मलाई 2 लाख रुपियाँ चाहिएको छ अपरेसनको लागि।
त्यो फिल्म बनाउने पैसा हो, तँलाई किन दिने?
मलाई खराको पैसा दे भने बुझ्छस्?
Don't touch my milk.
पैसा दे मलाई,
चलेन
पैसा दे मलाई।
चलेन, नौटङ्की नौटङ्की साले, तेरो आमा बिरामी कि तेरो छम्बिया बिरामी साले, यति कुरा बुझ्दैन भयो नौटङ्की गर्न थालिस् साले।
आमा बिरामी छ, पैसा पैसा दे मलाई, पैसा दे, पैसा दे मलाई, पैसा दे, पैसा दे, पैसा दे मलाई, पैसा दे, पैसा दे मलाई,
मार साले, मार मार साले, मार मार, अझ मार मार, अझ मार, पैसा चाहिन्छ साले हात उठाउँछ।
Goredon, Goredon, Goredon.
तेरा रघु ही तो खड़ा है ना तेरे सामने। ये बाबा, ये देख, तेरे लिए स्कॉच ला रहा हूँ, फॉरेन का है।
ओ डक्स, आइज आइज बस।
ये विजय, ये घड़ी और ये कपड़े
हेर्न डक्स, सन्जु बाबालाई क्या खतरा देखेको छ नि हो, साला डन त यस्तो पो त हो।
ये लेके जाने के लिए नहीं ला रहा हूँ मैं, नहीं मांगता है ना तो बाहर फेंक दे इसे।
साले नेपालमा पो डन त, इन्डियामा त भाइ लोग भन्छन्, भाइ लोग। ऊ
अब डनै देखिन चाहिँ डक्स, साला यस्तै स्टाइल हान्नुपर्छ। अनि बाटोमा हेर्दा नि अलिक डरलाग्दो नै देखोस् न हो, त्यसपछि त सब साइड।
ये देख ये देख, असली असली।
लु अब सुहाउन पार, सुहाउने पो गर्नुपर्छ त।
50 तोला, 50 तोला, कितना? 50 तोला।
अब मैले लगाएपछि सुहाइहाल्छ नि डक्स। खुट्टा फेरि कहाँबाट ल्याउने हो त्यत्रो मोटो मोटो सिक्री किन्न डो चाहिँ?
ए बाबा ये देखना, ये बुड्ढी की आंखें घूम गई।
ए काई, जमाना खराब छ, नक्कली ल्याउने हो नक्कली, सुनभन्दा कम छैन, हराएमा फिकर छैन, बुझिस्?
ए माँ ये देख
भाइ डक्स, साँच्ची तँलाई थाहा छ कहाँ किन्न पाइन्छ त्यस्तो नक्कली सुन?
तेरे लिए घड़ी,
अब लाउँछस् भने त हेर, बजारमा जति नै पाइन्छ नि।
ये देख
त्यसो भए छोरोले पनि अब गर्ने भयो। ए के रे, 50 तोला, 50 तोला।
प्यार से लाया हूँ। ए लेके जाने के लिए नहीं लाया हूँ मैं, नहीं मांगता है ना तो बाहर फेंक दे इसे।
ल डक्स, यो सबै लैजा।
फिर ये देख
अनि सन्जु बाबाले लास्टै सिक्री, बाला, औँठी सब सेटै किन्दे डक्स, बुझिस्?
प्यार से लाया हूँ। ए लेके जाने के लिए नहीं लाया हूँ मैं, नहीं मांगता है ना तो बाहर फेंक दे इसे।
साँच्ची डक्स, त्यो आँखामा लगाउने एउटा सितली पनि ल। डक्स, दैलो थुन त, तँलाई एउटा दामी चिज देखाउँछु।
वो विजय की नौकरी पक्की हो गई ना? चलो अच्छा हुआ, एक लड़का तो लाइन पे लग गया। अब किधर एक अच्छी सी लड़की देख के उसकी शादी करवा दो, हाथ बटाएगी तुम्हारी बीवी का। इसीलिए तो मैं यहाँ आया हूँ।
हेर कस्तो लाग्यो तँलाई यो कट्टी?
के का लागि हो यो? खसी मार्न आँटिस कि क्या हो?
मार त मारिहाल्ने हो, खसी चाहिँ होइन, त्यो कालुलाई चाहिँ मार हान्ने हो, बुझिस्?
के रे के रे के रे, कालु बाघ, कालु बाघलाई काट्छस् रे? अन्त ठट्टा गरिस् कि साँच्चै भन्दैछस्? डन हो डन, काठमाडौँ भ्याली थर्काएर राखेको छ।
अब डन बन्नलाई पहिला डनलाई नै काट्नु पर्यो नि, त्यसपछि त बन्छ नि गोरे डन। होइन होइन, डन गोरे।
मैले खुसी क्या हो तेरो?
खुस्किन त तेरो खुस्कियो जस्तो बिचबाट, बुझिस्? कसम म छिनाइदिन्छु त्यो माका डक्सलाई। अब दुई चारवटा गोटी खाएर जानुपर्छ, आँट त आइहाल्छ नि।
गोरे त पहिले नै अलिअलि ठिसै थिइस्, अब चाहिँ पुरै खुस्केछ तेरो। कालु बाघलाई काट्छु, त्यो पनि यो कट्टीले।
आम्बो के कम छ हौ यो काटीमा, राँगो छिन्छ राँगो। अनि त्यो चाहिँ अब कालुको यत्रो सानो घाँटी छिन्दैन।
छिन्नलाई त्यसको छेउमा पनि पुग्नु पर्यो होला नि त पहिला। परेबाट पड्काइन्छ नि, सकिएन। कालु बाघलाई ठोक्ने हो भने बाजा चाहिन्छ, बुझिस्? बाजा परेबाट ठोकेर कुले हान्ने हो।
हो डक्स, तैँले यो कुरा चाहिँ समातेरै गरेको होस्। ए त्यो रोजीले यसको धन्दा गर्छ होइन त? बाजा चाहिँ त्यहीसित मगाउनु पर्छ है।
गोरे, ए गोरे, होइन के गर्दैछस् त? ढोका खोल।
एकछिन एकछिन,
होइन के गर्दैछस् तिमीहरू दुईजना त्यहाँ?
केही नि होइन, फिल्म हेर्दै बसेको नि।
होइन के चाला हो गोरे तेरो यो? न नानी हेर्छस् न दोकानमा बस्छस्, दिउँसभरि आवारा कुकुर जस्तो लखर लखर टोल चार्यो, तास खेल्यो, रात परेपछि भट्टीमा गएर रक्सी धोक्यो। होइन यस्तो तालले चाहिँ तँलाई कसले पाल्न सक्छ? लाज लाग्दैन तँलाई?
अब काठमाडौँको हुनेवाला डन हुँ डन, अन्त तेरो चिया दोकान रुकेर बस्छु म?
त्यही त, अनुहार हेर्न, अनुहार हेर्दा नि डरै होला जस्तो छ। खुरुक्क लाएर नानी हेर, नभए मुखमा माड पनि नमिल्ला नि फेरि।
तेरो चिया दोकानमा त मरिगए नि बस्दिनँ, बरु नानी चाहिँ हेरिदिन्छु। खैले
कहीँ नभएको मान्छेसँग फेला परेछु नि म त।
ई बाबु, यता गोरे बाबा त्यता सन्जु बाबा, हेर ऊ नु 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 ऊ सन्जु बाबा, ऊ बाबा बाबा बाबा, ऊ सन्जु बाबा। ई मेरो मुटु मेरो जिग्री, त भालु डन भन्दा पनि खतरा डन बन्नुपर्छ, बुझिस्? तँलाई म बनाउँछु नि।
भाउजू
ओए मक्का डक्स, अन्त यत्रो दिन कहाँ बेपत्ता भन् त?
कहाँ जानु? तेरै काममा गइरहेको थिएँ नि।
ओ बुढी, एकछिन नानी पनि हेर्दै गर है, पण्डेसँग काम छ, एकछिन तल कोठामा जान्छु।
अब फेरि तिमीहरू दुईजनाको जोडी मिल्यो होइन, जाने होला नि फेरि तास खेल्न। हेर गोरे, मैले भनिदिएको छु, आज नि त रक्सी धोकेर आइस भने नि तेरो खुट्टा सुट्टा भाँचिदिन्छु नि फेरि।
होइन अन्त तेरो कसम खाएर अस्तिदेखि तास खेल्न रक्सी पिउन छाडेको होइन त मैले, होइन के भएको के?
तेरो कसम त नि साला मोमो खाए जस्तै हो।
ए कुन्तको कतिल फेस रिसाउँदा त झनै कतिल नि हो।
भो उता जा, धेरै चेपारे घस्नु पर्दैन।
अनि अब यसो गर्दा नहुने उसो गर्दा नहुने, कस्तो फुलनदेवी बुढी भेटे हो मैले पनि। हिँड्छौ। आम्बो कत्रो हो यो है। ल ठिक छ,
ल
भएको पर्दैन, तै राख। अन्त सितली चाहिँ खै त? सितली
त्यहीँ हेर्न ब्यागमा राम्रोसँग।
अन्त डक्स कस्तो देखेछ?
ऐच केटालाई दामी देखिहाल्यो नि। ल
अन्त बाजा चाहिँ खै त?
ए अँ
कहाँ राखेर ल्याएको हो तैँले?
राख्नु परेन, के गर्छ हटा, अहिले साँच्चै पड्केला।
माका कातर साला, अन्त तँलाई म ठोक्छु त हो साला कातर। होइन हेर्दा नि कस्तो घिन लाग्दो हो, अलि टिलिक्क टल्कने थिएन।
त्यति जाऊ पैसाले कहाँ आउँछ त्यस्तो माल, त्यस्तो त विदेशी मात्रै टल्किन्छ।
ठिकै छ, कालुलाई ठोक्नुसम्म त हो, पड्के भइहाल्यो नि। पड्किन त पड्किन्छ होइन।
सक्का साला, त्यो तेन्दुलकरले त दामी ब्याटिङ त म गर्छु, बुझिस्? ल फेरि हान।
दाजु नमस्ते।
दाजु
कबे फोकी त गर्नु फोन हालो खाने होइन है। म यो के देख्दैछु? छुचुन्द्रोको टाउकोमा चमेलीको टेल।
अन्त के गर्नु दाजु, सबैले पत्याउन छाडे, अन्त धाक जमाउन यसो बनिएर हिँडेको नि।
अनि तँलाई त्यो कालुले मालसाल बेच्न लगाएको त छैन नि?
होइन हो दाजु, फेरि म तपाईँको माल बेच्न छाडेँ, अन्त त्यो डग्सको माल चाहिँ किन बेच्ने नि हौ?
त्यसलाई कालुको माल बेचिस् भने तेरो पनि त्यस्तै हालत हुन्छ, बुझिस्? त्यो साला कालुले मेरो एरियामा खुब अड्डा जमाउन खोज्दैछ, त्यसको व्यवस्था त अब म गरिहाल्छु नि।
धन्दा नमान्नुहोस् दाजु, तपाईँको लागि त्यो डग्सलाई म ठोक्छु म।
ठोक ठोक, तेरो पनि कत्रो मुटु छ हेर्छु म।
दाजु
यो त मालको पैसा मात्र भयो, अनि मेरो पैसा चाहिँ खोइ त? तैँले त हिजो ल्याएर दिन्छु भन्दै थिइस्।
त्यही त दाजु, अब म पनि सोच्दै थिएँ दाजुसँग कसरी कुरा गर्ने भनेर हो।
हेरे गोरे, आज तेरो कुनै चकाप चल्नेवालामा छैन नि फेरि।
आमा कसम दाजु, अर्कोचोटि तपाईँको पाइ पाइ चुक्ता गरिदिन्छु।
साला पैसा न सैसा टिकी ट्यास ट्यास। अबको पालिमा पनि तैँले पैसा नलिई बहाना बनाएर आइस् भने चाहिँ तँलाई म खसी बनाउँछु। बेचार दली दली चिम्टाले च्यापेर माथिबाट घनले प्याट्ट पड्काउँदा बल्ल चाल पाउँछस् तैँले।
अबुई दाजु हुन्न, अर्कोचोटि त फरक पर्दैन, आमा कसम अर्कोचोटि फरक पर्दैन, अर्कोचोटि तपाईँको म पाइ पाइ चुक्ता गरिदिन्छु। फरक पर्यो भने मलाई खसी नै बनाउनुहोस् ल। छोड छोड त्यो मक्का डक्सलाई म ठोकिदिन्छु। छोड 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 नै, छोड छोड छोड।
आई अनार मौसम सेब केरा लिने केरा।
के नाम हो रे तेरो?
गोरे चुप लाग माका डक्स।
आ तेरो
कन्डे म तँलाई ठोक्न आएको।
साला गोरु अब कालुलाई ठोक्न आएछ।
कट्टा पक्रेछस् कि केरा पक्रेछस् रे? पकड राम्रोसँग तब न ठोक्छस्। 2032 साल कार्तिक 17 गते नवलपरासीको जमुनिया गाउँमा बहुत ठुलो बमबारी मचे थियो। त पुरा गाउँमा जुन छ भगदड मचिहाले थियो, एकदम से हाहाकार। त बादमा पता चल्यो कि साला त्यही दिन म जन्मे थिएँ, आपा दिँदै थिएँ। त साला चियर बागड बिहारमा किलोको भाव बिक्नेवाला साला यो कट्टा लिएर मलाई डेराउन आएछस् रे? आ बन्दुक पुड्काएछस् कहिले?
छैन छैन।
साला देख, म देखाउँछु तँलाई असली माल। Colt .45 made in USA। आ के टुकुर टुकुर देखेछस् रे? दाग न गोली छातीमा। अरे अरे साला, मेड इन बिहार हो न, अमेरिका होइन। त्यही भएर साला यसको कौनो भरोसा छैन। कहिले काहीँ पुट्किन्छ त कहिले काहीँ साला ठुसुर ठुसुर गर्छ। आज पुड्किन्छ साला अगाडिबाट पुड्किन्छ कि पछाडिबाट पुड्किन्छ यसको कोनो गारन्टी छैन। अरे साला यो दुनियाँ बहुत हरामी छ रे गोरु। जल्दबाजीमा स्प्रिङ उल्टा फिट गरिदिन्छ मान्छेहरू। लेकिन यसमा कुनै प्रब्लम छैन त्यस्तो। मेड इन युएसए हो न, फाडिदिन्छ साला, पुरा भेजबै बाहर निकालिदिन्छ, बुझिस? साला ए को पठाएछ रे तिमीहरूलाई?
भालु दाले तपाईँलाई ठोक्यो भने काम लगाइदिन्छु भनेको थियो, त्यही भएर न त।
अच्छा, लक्कु बिनाको धक्कु, अब मसला बिनाको पक्कु। साला गाउँमा दम छैन, अब बन्नु छ डन। अहिले होठ निचर्दिम त भल्ल से दुध निक्लिन्छ बाहिर। अब भेजा आउट गरिदिउँ त साला भेजबै तयार भए छैन तिमीहरूको। जा साला गोरु कन्डु मिलेर बाहिर गुल्ली डन्डा खेला पदा एकअर्कालाई। चल फट। लोहा लक्कड लिएर जा साला।
होइन, यसलाई पनि कति बेर पूजापाठ गरिरहनु पर्ने हो। एकछिन नानी खेलाइदिए त हुन्थ्यो नि।
दुईजनाको आज बिहान प्रहरीको कारबाहीमा परी मृत्यु भएको छ।
त्यहाँ त टिभीमा के भन्दैछ?
मृत्यु हुनेमा नवलपरासीको जमुनिया निवासी कालो बाघ भनिने कालु यादव र रामेछाप निवासी बिक्की भनिने विक्रम श्रेष्ठ रहेका छन्।
टिभीले त बोली नै रहन्छ नि।
प्रहरीले पत्रकार सम्मेलन गरी उक्त घटना सार्वजनिक गरेको हो। अपहरित अभय विक्रम राणाको हत्या पश्चात काठमाडौँ नजिकै गोदावरी जंगलमा लास गाड्दै गर्दा प्रहरी घटनास्थलमा पुगेको र प्रहरी टोलीलाई फायरिङ गरेपछि जवाफी कारबाहीको क्रममा दुवैजनाको घटनास्थलमै मृत्यु भएको पत्रकार सम्मेलनमा डीएसपी सुरेन्द्र कुँवरले पत्रकारहरूलाई जानकारी दिएका छन्।
त पनि खुब चम्किन्थिस् नि डन बन्छु भनेर, देखिस् डनहरूको हालत कस्तो हुँदो रहेछ। बेलैमा बुद्धि पुर्याइएछ, नत्र।
Okay don, okay don, okay don.
ए हजुरलाई के टक्र्याउँ, भाटा नै ल्याउँ कि?
ओइ मुख सम्हालेर बोल है, मान्छे चिनेछस्? मान्छे चिनेछस् को म?
2 हप्ता भइसक्यो पैसा नतिरेको, अझ न्यु खोज्छस्?
चिन्छु नि यार।
को होस् त?
पैसा निकाल पैसा छिटो। मान्छे चिनेछस्? मान्छे चिनेछस्? मान्छे चिनेर कुरा गर है।
को होस् त? ल भन भन भन।
दोर्जेको मान्छे हो, दोर्जेको।
दोर्जेको मान्छे हो, दोर्जेको।
तेरा बाप का माल लेके जा रहा है क्या?
क्या बोला बे? चिंता नहीं है साले।
सर सरी भाई जी, सरी सरी भाई जी, पता नहीं था।
चिने ना? दोर्जे का आदमी है, दोर्जे का। लॉलीपॉप लागे।
बच्चाले पाएर हेप्छस्?
दोर्जेको मान्छे हो। हट। निकाल हप्ता। दोर्जेको मान्छे हो म, दोर्जेको। चिनेस्? अनि तँलाई सुन्तलीको बिहे गर्नु छ कि छैन? त्यसो भए तेरो पालो। चल जा।
म यस्तो काम गर्न सक्दिनँ कि।
एकदम बालाउ ख वान पिस दिया ठौँ ल होला छिटो साय लोइका
जान जान रे, जा उठा हप्ता।
गुल्लै देउला
जान रे जान।
ए भाइ के चाहिने होला? बस्नुस्।
हस्।
पेटीकोट, ब्लाउज, साडी के देखाउँ? बस्नुस् न। के चाहिने होला?
हप्ता न सप्ताह एकैचोटि महिनाको मागिदिन्छु। तपाईँको महिनावारी भो।
के भन्छ यो?
तपाईँको महिनावारी उठाउन आएको। तपाईँको महिनावारी।
के भन्छस् यो? साला बौलास कि क्या हो त?
निकाल हप्ता।
के हप्ता?
दर्जेलाई दिने हप्ता।
कुन हप्ता?
खुर्क निकाल जिसके लिए आउँदो रहेछ केटाहरू।